नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। नेपाल भ्रमण वर्षको तयारी सोचे अनुरूप हुन सकेन। नयाँ गन्तव्य स्थलको पहिचान गर्न नसक्दा लक्ष्य प्राप्तिमा आशंका। सिन्धुलीमा जुनारमा लाग्ने मिनास किरा नियन्त्रणमा आयो। किरा नियन्त्रणसँगै जुनार खेती गर्नेको सङ्ख्यामा वृद्धि। जर्मन अटो कम्पनी अडीले 9,500 कर्मचारी कटौती गर्ने, विद्युतीय सवारी साधन र डिजिटलाइजेसनका लागि आवश्यक स्रोत जुटाइने। र गत सातादेखि लगातार ओह्रालो लागेको नेप्सेमा बुधबार सुधार, अघिल्लो दिनको तुलनामा कारोबार रकम भने घट्यो। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ। तयारी अपर्याप्त सम्बन्धी प्रसङ्गबाट। नेपाल भ्रमण वर्ष नजिकिँदै जाँदा सरकारले 20 लाख पर्यटक भित्र्याउने लक्ष्य अनुरूपको तयारी गर्न सकेको छैन। सरकारले नयाँ गन्तव्यको पहिचान गर्न नसक्दा र पुराना र देखाउन मिल्ने विश्व सम्पदाहरूको पनि पुनर्निर्माण गर्न नसक्दा लक्ष्य हासिल गर्नेमा शङ्का उत्पन्न हुन थालेको छ।
सधैँजसो पर्यटकले भरिभराउ हुने बसन्तपुर र पाटन दरबार स्क्वायर क्षेत्रमा आजभोलि भने पर्यटकहरूलाई दूरबीनले खोज्नुपर्ने अवस्था छ। 2072 सालको भूकम्पले भत्किएका र जीर्ण भएका सम्पदाहरू पुनर्निर्माण हुन नसक्दा यी क्षेत्रमा पर्यटक शून्य भएका हुन्। सरकारले 20 लाख पर्यटक भित्र्याउने सङ्ख्याको हिसाब गरे पनि पर्यटकलाई के देखाउने र कसरी टिकाउने भन्ने चुनौती सामना गर्ने रणनीति तयार गरेको देखिँदैन। तर 20 लाख पर्यटकलाई सेवा सुविधा दिन सकिनेमा निजी क्षेत्र भने ढुक्क छ। नेपालका होटलहरूमा अहिले 25 लाख पर्यटक धान्न सक्ने क्षमता छ।
यो सबै कुराको हाम्रो क्षमता हामीले हेर्ने हो भने हामी झन्डै 25 लाख पर्यटकलाई हाम्रो खाने, बस्ने, इन्टरटेनमेन्ट, अब सभा सम्मेलन गर्ने सुविधा जुन आवश्यकता पर्छ त्यो हामी दिन सक्ने क्षमतामा हामी छौँ। तर एउटा कुरा के,
नेपालका होटलहरू मात्र नभएर ट्रेकिङ क्षेत्रको पनि 20 लाख पर्यटकलाई सेवा सुविधा दिन सक्ने क्षमता देखिन्छ।
20 लाख पर्यटकहरूलाई सेवा र सुविधा दिनको लागि Trekking Agencies Association of Nepal टानको साथमा अन्य सङ्घ संस्थाहरूसँग पनि सहकार्य गर्दै एउटा सेवा र सुविधा वृद्धि गर्नको लागि चाहिँ हामीसँग पर्याप्त मेन पावरहरू छ।
यो बीचमा सरकारले नयाँ गन्तव्यको पहिचान वा विकास गर्न सकेन, पुराना र देखाउन मिल्ने विश्व सम्पदाहरूको पनि पुनर्निर्माण गर्न सकेको छैन। तर सरकार भने सिङ्गो नेपाल नै पर्यटक गन्तव्य भएको दावी गर्दछ।
विगत हाम्रो 50-60 वर्षकै इतिहासमा नेपालको पर्यटनलाई भिजिटर्सहरूले यो चाहिँ पर्वतीय गन्तव्य हो र नेपालमा साहसिक गतिविधि मात्र हुन्छ भन्ने खालको आम बुझाइ छ। हामी त्यो बुझाइ छ अहिलेसम्म पनि, हामी त्यो बुझाइ चिर्न चाहन्छौँ, हैन।
सरकारले अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिन नेपाल भ्रमण वर्षको उद्घाटन गर्दैछ। यो एक महिनाको अवधिमा चमत्कारिक सुधार भएन भने अन्तर्राष्ट्रिय क्षेत्रमा समेत सकारात्मक सन्देश जाने देखिँदैन। एबी न्युज खबरका लागि क्यामेरामा गौरव अधिकारीका साथमा केशवराज जोशीको रिपोर्ट।
विद्यमान नेपाल भारत पारवहन सन्धिको म्याद 2020 जनवरी 5 देखि लागू हुने गरी स्वत नवीकरण हुने भएको छ। बुधबार काठमाडौँमा सम्पन्न नेपाल भारत पारवहन सन्धि पुनरावलोकनका लागि बसेको बैठकमा पारवहन सन्धि नवीकरण गर्ने विषयमा सहमति भएको हो। बैठकले सन्धिको संशोधनमा थपिने बुँदाको ड्राफ्टलाई अन्तिम रूप दिएको छ। यसअघि भारतले सहमति जनाएको जलमार्ग र थप नयाँ बन्दरगाह खुला गर्ने विषयमा छलफल भएको र यस विषयमा भारतले यथाशीघ्र राय सुझाव पठाउने सहमति पनि भएको छ। बैठकमा विद्युतीय कार्गो निगरानी प्रणाली इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम ETS लागू गर्न नेपालले प्रस्ताव गरेको लेटर अफ एक्सचेन्जमाथि छलफल भएको र उक्त प्रस्तावमा भारतले छलफल गरी यथाशीघ्र जवाफ पठाउने सहमति भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालले जानकारी दिए।
Government of Nepal is really thankful for the government of India for allowing Nepalese vehicles, I mean, through inland waterways. In fact, Excellency, this is very long awaited.
बैठकमा दुवै मुलुकले आन्तरिक प्रक्रिया पूरा गरी अन्तिम रूप दिइएको पारवहन सन्धि र सोको प्रोटोकलमा दुवै पक्षबाट यथाशीघ्र हस्ताक्षर गर्ने सहमति भएको छ। यसअघि 2075 वैशाखमा भएको नेपाल भारत वाणिज्य सचिव स्तरीय अन्तर्सरकारी समितिको बैठकमा नेपाल भारत पारवहन सन्धि पुनरावलोकन गर्ने सहमति भएको थियो। पशु सेवा विभागका महानिर्देशक डाक्टर वंशी शर्माले आगामी वर्ष मासुमा 100% आत्मनिर्भर हुने बताएका छन्। पशु क्वारेन्टाइन कार्यालय काठमाडौँले बुधबार आयोजना गरेको कार्यक्रममा उनले खसी बोकामा हाल 95% आत्मनिर्भर भइसकेको दावी गरे। महानिर्देशक शर्माले व्यवस्थापन गर्न नसक्दा मात्रै विदेशबाट मासु आयात गर्नु परेको स्पष्ट पारे।
नेपालीलाई विदेशबाट ल्याउनु पर्दैन, यो सन्देश तपाईहरुले सूचना मार्फत दिनुहोस्, किनकि यति खाएर पनि पुगेन भने हामीलाई केहीले पनि पुग्दैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो पुग्छ, यो व्यवस्थापन सही ढङ्गले हामीले गर्यो भने।
पशु क्वारेन्टाइन कार्यालय काठमाडौँका प्रमुख डाक्टर श्रीराम अधिकारीले पशुपन्छी व्यवस्थापनका लागि क्वारेन्टाइन कार्यालय र सञ्चार माध्यमको सहकार्य आवश्यक रहेको बताए। कार्यक्रममा आम नागरिक माझ पशु क्वारेन्टाइन सम्बन्धी जनचेतनामूलक खबर सम्प्रेषण गरेकोमा एभिन्युज खबरलाई सम्मान गरिएको थियो। चिलिमे जलविद्युत कम्पनीले 25% लाभांश वितरण गर्ने भएको छ। कम्पनीको बुधबार बसेको 23औं वार्षिक साधारण सभाले 20% बोनस सेयर र कर प्रयोजन सहित 5% नगद लाभांश वितरण गर्ने सञ्चालक समितिको प्रस्ताव पारित गरेको हो। 4 अर्ब 75 करोड 81 लाख रुपियाँ बराबरको पुँजी रहेको चिलिमेको बोनस सेयर वितरण पश्चात चुक्ता पुँजी 5 अर्ब 70 करोड रुपियाँ पुग्नेछ। साधारण सभामा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक तथा चिलिमे जलविद्युत कम्पनीका अध्यक्ष कुलमान घिसिङले चिलिमेले तुलनात्मक रूपमा विगतमा भन्दा लाभांश बढाउँदै गएको बताए। उनले चिलिमे अन्तर्गतका अन्य आयोजनाहरूको निर्माण कार्य सम्पन्न हुने अवस्थामा रहेको बताउँदै केही वर्षपछि लाभांश वितरण गर्ने क्षमता अझै बढ्ने बताए। कार्यकारी निर्देशक घिसिङले चिलिमे अन्तर्गतका निर्माणाधीन आयोजनाहरूको निर्माण कार्य 50 देखि 85% सम्म सम्पन्न भएको जानकारी समेत दिएका छन्। चिलिमे अन्तर्गत सान्जेन तथा माथिल्लो सान्जेन जलविद्युत आयोजना, मध्य भोटेकोशी जलविद्युत आयोजना र रसुवागढी जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छन्। सिन्धुलीका किसान नगदे बालीको रूपमा जुनारको खेतीतर्फ आकर्षित हुन थालेका छन्। फल कुहाउने मिनास किरा नियन्त्रण प्रभावकारी बन्दै गएपछि यसको खेती बढेको हो।
केही वर्ष यता फल कुहाउने रोग किराहरूको संक्रमणले सिन्धुलीमा जुनार फल नोक्सान भएपछि पछिल्लो समय त्यो हटेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अनुसार सुपर जोनबाट प्राविधिक रूपमा रोग किरा नियन्त्रण गर्ने अभियान चलेपछि किराको समस्या समाधान भएको हो।
गत सालमा तपाईँको 70% नै हामीले फ्याल्नु चाहिँ बाध्यता परेको थियौँ। अहिले तपाईँको 10% फ्याल्यौँ, 90% चाहिँ बेच्न सफल भयो।
जुनार सुपर जोन कार्यक्रम मार्फत रोग किरा नियन्त्रण भएपछि विगतमा जुनारका बिरुवा मासेका किसान समेत पुनः यस खेतीमा जुटेका छन्। यातायातको पहुँचसँगै सिन्धुलीको जुनारको माग बजारमा समेत पछिल्लो समय बढेको छ।
अब नियन्त्रण गर्न सकिन्छ भन्ने कुरो उनीहरूलाई पनि आत्मविश्वास भएको छ र अहिले हामीले बगैँचा चाहिँ प्रत्येक 15 दिन 20 दिनमा निरीक्षण गर्दाखेरि पनि 3-4% भन्दा यो क्षेत्रमा भेटेको छैन। यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू भएको क्षेत्रमा चाहिँ समष्टिगत रूपमा हेर्दाखेरि पनि त्यही 8-10% को हिसाब किताब मात्रै औँसा किराको क्षति पाइन्छ कि भन्ने छ, अझ घट्ला भन्ने चाहिँ मलाई लाग्छ।
सिन्धुली जिल्लाको मौलिक फल मानिने जुनार उत्पादन र खेती विस्तार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुनार सुपर जोनले रोग किरा नियन्त्रणका कार्यक्रमहरू सञ्चालन गरेपछि जुनारको संरक्षण र उत्पादन समेत दिनदिनै बढेर गएको छ। 3 वर्ष अगाडिदेखि सुन्तला जातको फल जुनारमा चाइनिज सिट्रस जातको मिनास किराको प्रकोपले जुनार फल कुहिने र औसा पार्ने गरेका कारण जुनार प्रजातिको फलमै वंश नाश हुने अवस्था देखिएको थियो। सिन्धुली जिल्लामा कुल 1200 हेक्टर क्षेत्रफलमा जुनार खेती गरिएपछि यस वर्ष करिब 9000 मेट्रिक टनको हाराहारीमा जुनार उत्पादन हुने अनुमान गरिएको छ। शङ्कर कार्की, सिन्धुली।
किसानलाई सहज सेवा सुविधा उपलब्ध गराउने गरी उदयपुरको एक स्थानीय तहले वर्गीकरण सहितको कृषक परिचय पत्र वितरण गरेको छ। बेलका नगरपालिकाले स्थानीय तहभित्रका किसानलाई वर्गीकरण सहित परिचय पत्र वितरण गरेको हो।
स्थानीय तहबाट उपलब्ध हुने सेवा सुविधा सहज रूपमा उपलब्ध होस् भन्ने उद्देश्यले उदयपुरको बेलका नगरपालिकाले किसानलाई परिचय पत्र बाँड्न सुरु गरेको हो। नेपाल कृषक समूह महासंघको सहयोगमा बेलका नगर क्षेत्रभित्रका किसान पहिचान गरी परिचय पत्र वितरण गरिएको हो। किसानलाई परिचय पत्र वितरण गर्दै जिल्ला समन्वय समितिका प्रमुख खड्गबहादुर परियारले नगरपालिकाले प्रशंसनीय र अनुकरणीय काम गरेको बताए। वर्गीकरण सहितको परिचय पत्र वितरण कार्य नेपालमै पहिलो भएको दावी गरिएको छ। परिचय पत्र वितरणले किसानमा खुसी छाएको छ। परिचय पत्रसँगै सेवा र सुविधा पाउने आशा पनि उनीहरूमा पलाएको छ।
बेलका नगरपालिकाले किसानहरूलाई वर्गीकरण गरेर जुन परिचय पत्र वितरण गर्ने कार्यक्रम गर्यो, यो अत्यन्तै राम्रो काम गरेको छ, अत्यन्तै महत्त्वपूर्ण काम गरेको छ।
किसानका नाममा सरकारी तहबाट उपलब्ध हुने सेवा सुविधा गैर किसानले उपभोग गरिरहेको सन्दर्भमा परिचय पत्रले त्यसलाई रोक्ने विश्वास गरिएको छ। किसानका नाममा गैर किसानले लाभ उठाउने सम्भावना समेत परिचय पत्रले अन्त्य गराउने यो क्षेत्रका अगुवाईको भनाइ छ।
लगानी हो, सबैभन्दा हामीलाई बढी लाग्ने भनेको लगानी हो। लगानीहरूमा केही टेवाहरू हामीलाई पुर्याउँछ भन्ने आशा।
भूमिहीन सीमान्तकृत मजदुर किसानलाई रातो कार्ड, साना किसानलाई सेतो, मझौला किसानलाई पहेँलो र ठूला किसानलाई निलो कार्ड प्रदान गरिएको छ। रातो कार्ड पाउने किसानलाई 100% कृषि अनुदान दिइने र साना, मझौला र ठूला किसानलाई क्रमशः 75, 50 र 25% अनुदान सहयोग प्रदान गर्ने पालिकाको नीति छ।
कृषक परिचय पत्र वितरण कार्यक्रम पनि 3 हुँदै बेलका नगरपालिकाभरि 9वटै वडामा वितरण गर्ने हाम्रो योजना रहेको छ।
3 नम्बर वडाबाट परिचय पत्र वितरण सुरु गरिएको हो। किसानहरूको स्तर निर्धारण सहितको परिचय पत्र 9वटै वडामा वितरण गरिने बेलका नगरपालिकाले जानकारी दिएको छ। कृषिमा हाम्रो साथ बस्दैनौ खाली हात भन्ने नाराका साथ यस वर्ष नगरपालिकाले कृषि वर्ष समेत मनाइरहेको छ। एभिन्युज खबरका लागि उदयपुरबाट भोटराज राईको रिपोर्ट।
गत साताको आइतबारदेखि निरन्तर ओह्रालो लागेको नेप्से परिसूचक बुधबार बढेको छ। नेप्से उकालो लागे पनि यस दिन कारोबार रकम भने अघिल्लो दिनको तुलनामा झन्डै 8 करोड रुपैयाँले घटेको छ।
साताको चौथो कारोबारको दिन बुधबार नेप्से परिसूचक 8.30 अङ्कले बढेर 1117.46 अङ्कको बिन्दुमा पुगेको छ। यस दिन बजारमा 165वटा कम्पनीको 7,38,000 किता सेयर खरिद बिक्री भई 21,23,63,000 रुपैयाँ बराबरको कारोबार भएको छ। मंगलबार 29.5 करोडभन्दा बढीको सेयर कारोबार भएको थियो। यस दिन कारोबारमा आएका समूहमध्ये व्यापार समूह बाहेक सबै समूह बढेका छन्। बुधबारको कारोबारमा एनएमबी बैंकको सेयर सबैभन्दा धेरै अर्थात् 2 करोड 75 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। यस दिन रेडी हाइड्रो पावर कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। यस कम्पनीको सेयर मूल्य 10% बढेको छ। अघिल्लो साता उच्च नाफा गरेका साल ट्रेडिङ कम्पनीका लगानीकर्ताले भने बुधबार सबैभन्दा धेरै गुमाएका छन्। यस कम्पनीको करिब 7% सेयर मूल्य घटेको छ।
अब नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको पालो।
रिडी हाइड्रो पावर कम्पनीले सेयर धनी दर्ता किताब बन्द गर्ने मिति निर्धारण गरेको छ। कम्पनीले मङ्सिर 19 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। यसअनुसार मङ्सिर 18 गतेसम्म कायम रहने सेयर धनीले मात्र गत आर्थिक वर्षको मुनाफाबाट प्रस्तावित 5.26% लाभांश पाउनेछन्। मङ्सिर 11 गते बुधबार कम्पनीको सेयर धितोपत्र बजारमा अङ्कित मूल्यभन्दा 27 रुपैयाँ कम अर्थात् प्रति किता 73 रुपैयाँमा कारोबार भइरहेको छ। हाइड्रो पावर कम्पनीले पुस 4 गते 18औं वार्षिक साधारण सभा आह्वान गरेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा रिडीले 1 करोड 3 लाख रुपैयाँ नाफा कमाएर वार्षिक प्रति सेयर आम्दानी 7 रुपैयाँ 76 पैसा कायम गरेको छ। सिटिजन्स बैंक इन्टरनेसनलले ऋणपत्र निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको छ। बैंकले 25 लाख किता ऋणपत्र निष्कासन गर्न निवेदन दिएको हो। बैंकले 10 लाख किता ऋणपत्र सर्वसाधारणलाई बिक्री गर्ने तयारी गरेको छ। साथै 15 लाख किता ऋणपत्र व्यक्तिगत सङ्घ संस्थालाई बिक्री गर्नेछ। बैंकले वार्षिक 10.25% ब्याज दरमा विक्रम सम्वत 2086 सम्मको लागि ऋणपत्र निष्कासन गर्नेछ। यसको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ।
बुधबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। मंगलबार प्रति तोला 71,200 रुपियाँमा कारोबार भएको छापावाल सुन बुधबार पनि स्थिर रहँदै प्रति तोला 71,200 रुपियाँमा नै कारोबार भएको हो। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 70,900 रुपियाँमा कारोबार भयो। त्यस्तै चाँदी पनि स्थिर रहेर प्रति तोला 850 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार बुधबार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 61,045 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुन 60,790 र प्रति 10 ग्राम चाँदी 729 रुपियाँमा कारोबार भएको छ। एभिन्युज एट बिजनेसको अन्त्यमा मूल खबर। नेपाल भ्रमण वर्षको तयारी सोचे अनुरूप हुन सकेन। नयाँ गन्तव्य स्थलको पहिचान गर्न नसक्दा लक्ष्य प्राप्तिमा आशंका। सिन्धुलीमा जुनारमा लाग्ने मिनास किरा नियन्त्रणमा आयो। किरा नियन्त्रणसँगै जुनार खेती गर्नेको सङ्ख्यामा वृद्धि। जर्मन अटो कम्पनी अडीले 9,500 कर्मचारी कटौती गर्ने, विद्युतीय सवारी साधन र डिजिटलाइजेसनका लागि आवश्यक स्रोत जुटाइने। र गत सातादेखि लगातार ओह्रालो लागेको नेप्सेमा बुधबार सुधार, अघिल्लो दिनको तुलनामा कारोबार रकम भने घट्यो। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।